Hello everyone, welcome to Chhewang's World. आज म तपाईहरुलाई रेसिपी लिएर आएको छु प्योर भेज चिकन। सो यहाँनिर चाहिँ भेज चिकन भन्नुमा म चाहिँ यहाँनिर कटहल लिएर आएको छु। कटहल चाहिँ एकदमै चिकनको जस्तो टेस्ट हुने गर्छ। सो म यहाँनिर चाहिँ अब काट्नु गइरहेको छु। हातमा फर्स्टमा तेल लगाएर है, अन्त यसरी काँचोमै यसरी मजाले बाहिरको खोलले काटेर है, यसरी पिस पिस चिकनको पिसमा यसरी काट्दैछु है। सो यस्तै प्रकारले म अर्को पनि तपाईहरुलाई काट्नु देखाइरहेको छु, अर्को टाइप पनि है। सो दुईटामा कुन चाहिँ राम्रो हुन्छ म तपाईँलाई त्यो पनि देखाउनेवाला छु। सो स्टे ट्युन है, किप वाचिङ है। अन्त मेरो भिडियोलाई फर्स्टदेखि लिएर लास्टसम्म हेरिदिनुहोस् विदाउट स्किपिङ है। अन्त यसमा चाहिँ एकदमै यो चाहिँ एकदमै प्योर हो। यसमा चाहिँ म चिकन मसलाहरू केही हाल्नेवाला छुइनँ। यो चाहिँ एकदम प्योर भेजले पनि तपाईँहरूले खान सक्नुहुन्छ या यो रेसिपीलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यस्तै प्रकारले मन पर्नुभयो भने यो खालको रेसिपी तपाईँहरूले आफ्नो घरमा मजाले बनाएर लिनु सक्नुहुनेछ। अब यो सेकेन्ड स्टेप, यो सेकेन्ड तरिका चाहिँ यहाँनिर म यसरी मासु काटेको जस्तै प्रकारले यसरी काट्दैछु है। ठुल्ठुलो यसरी काटेर मासुको पिसमा काटेर यसरी म लगाइरहेको छु है। हेर्नु सक्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ म बोक्राइसँग यसरी काटिरहेको छु, ठुलो ठुलो पिस है, यसरी मासु काटेको जस्तै प्रकारले है। यहाँनिर चाहिँ मैले मजाले काटेर अब कुकरमा हाल्छु है। यो पनि हाल्छु, अन्त अघि काटेको पनि हाल्छु। अन्त यसमा चाहिँ 4-5 सिटी मजाले लाग्नु दिन्छु है। अन्त अर्कोपट्टि चाहिँ म यहाँनिर मसलाहरू भुटिरहेको छु है। तपाईँले जस्तो चाहिए मसला त्यस्तो हाल्दा हुन्छ। अन्त रामभेँडा, प्याज, लसुन काटेर म मिक्सर ग्राइन्डरमा हाल्दैछु। साथसाथमै त्यो भुटेको मसला पनि सबै हालिदिएर चाहिँ मजाले मिक्सर ग्राइन्डरमा मिक्स गरेर म पेस्ट बनाउनेवाला छु। यसमा नुन, हल्दी अनि रातो पाउडर हालेर यसरी बनाउँदैछु है। अन्त यहाँनिर चाहिँ सिटी लागिसकेको बादमा हेर्नुहोस् यो खालको देखिन्छ है। अन्त यसको यो बाहिरको यो बोक्रा पनि मजाले काट्नु पनि सजिलो हुन्छ है। हेर्नु सक्नुहुन्छ है, सजिलो यस्तो सफ्ट पनि हुन्छ है। तपाईँले कति पिस गर्नुहुन्छ त्यो पिस हेरेर तपाईँले बनाउन सक्नुहुन्छ। मलाई चाहिँ यो तरिका मन पर्यो है, कटहल काट्ने है, हातमा चोप पनि नबस्ने है, साह्रो पनि नहुने, काट्दा पनि एकदमै सफ्ट हुने है, सजिलो पनि हुने है। अन्त एकदमै पकाउँदाखेरि पनि मजाले पाक्ने है। अब चाहिँ हेर्नु सक्नुहुन्छ यहाँनिर मैले सबै मजाले तासिसकेर यो खालको देखिन्छ। मैले पिस पिस पनि काटिसकेको छु है। कराईलाई मजाले हिट गरेर खाने तेल मजाले खराएर त्यहाँदेखि चाहिँ जुन चाहिँ पेस्ट बनाएको थियो त्यो मजाले हालिदिनुहोस् है। फ्राई गर्दै जानुपर्छ। अन्त यसमा चाहिँ म यहाँनिर salt, turmeric and red chilli powder हाल्दिनँ, किन भन्दाखेरि अघि नै मैले पेस्ट बनाउँदाखेरि हालिसकेको थियो है। अब चाहिँ यो पेस्टलाई मजाले पकाउनुपर्छ है। जति पकायो त्यति टेस्ट हुन्छ है। अन्त यसमा चाहिँ तेल पनि अलिक बेसी हाल्नुपर्छ है। अन्त हेर्नुहोस् यहाँनिर यो खालको देखिन्छ है। अझै पकाउनुपर्छ मजाले। पाकिसकेको बादमा तेल यसरी माथि आइसकेको बादमा चाहिँ अब म यहाँनिर कटहल हाल्नु गइरहेको छु। मजाले कटहल हाल्यो है। त्यहाँदेखि चाहिँ कटहललाई चारैपट्टिबाट मजाले चलाइदिनु पर्छ है। अनि तपाईँले चलाइसकेको बादमा अलिकति टेस्ट पनि गर्नुहोस् है। नुन लागेको छैन भने फेरि नुन तपाईँले फेरि एड गर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ म अब चारैपट्टिबाट बिस्तारै बिस्तारै मजाले चलाउने गर्दैछु है। हेर्नु सक्नुहुन्छ एकदमै टेस्टी हुने गर्छ यो सब्जी चाहिँ। तपाईँहरूले घरमा एकखेप चाहिँ ट्राई गर्नुहोस् है। अन्त अहिले चाहिँ कटहलको सिजन छ नि त, सो एकदमै अब कटहलको एकखेप चाहिँ तपाईँहरूले सब्जी बनाएर एकखेप ट्राई गर्नुहोस् है। अन्त यहाँनिर मैले अलिकति पानी लगाएर है, बिर्को लगाएर यसरी छोपेको छु। अनि टाइम टाइममा फेरि बिर्को खोल्दै यसरी सब्जी चलाउनु पर्यो है। किन भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पेस्टको त्यो टेस्टहरू छ सबै त्यो मासु, यो मासु त होइन कटहलभित्र पस्नुपर्छ है, मजाले पस्नुपर्छ। अब तपाईँहरूले मासु खाने हो भने चाहिँ चिकन मसला हाल्दा पनि हुन्छ है। यहाँनिर चाहिँ मैले चिकन मसला हालेको छुइनँ है। फेरि यसरी नै बिर्को लाउँदै पकाउँदै है, अलिक तपाईँले पानी पनि हाल्दै है, चेक गर्दै पानी पनि हाल्दै पकाउँदा अलिक थ्याल थ्याल खालको हुनुपर्छ है यो कटहल। त्यहाँदेखि चाहिँ तपाईँको एकदमै रेडी भइसकेको हुन्छ। सो म यहाँनिर चाहिँ अब है मजाले चलाउँदै बिर्को लाउँदै अलिअलि पानी पनि लाउँदै है यसरी कटहललाई चलाउँदै गर्छु है। हेर्नु सक्नुहुन्छ है, यसको टेस्टहरू सबै भित्र पस्ने गर्छ। भित्र पसिसक्यो भने चाहिँ एकदमै मिठो हुने गर्छ है। तपाईँहरूले अब चिकन खानुहुने हो भने चाहिँ चिकनको टेस्ट सेम हुने गर्ने गर्छ है। अन्त तपाईँहरू एकदम प्योर भेज हो भने चाहिँ एकदमै नयाँ है सब्जी तपाईँहरूको लागि है, कटहलको सब्जी है। अब चाहिँ यहाँनिर कटहलको सब्जी एकदमै रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ है, पाकिसकेको छ। अब चाहिँ यसलाई म ग्यास अफ गरेर माथिबाट मजाले अब म काँचो घिउ हालिराखिदिन्छु है। अन्त यत्तिकै राखेर चाहिँ म खाने बेला चाहिँ है मजाले चलाएर है त्यहाँदेखि चाहिँ पस्काउने गर्छु है।
अन्त यसमा साथसाथमै म यहाँनिर अलिकति फ्लेभरको लागि म यहाँनिर निम्बुलाई अलिकति यसरी है हालिदिन्छु है। त्यहाँदेखि चाहिँ यतिकै बिर्को छोपेर राख्ने है। अन्त खाने बेला चाहिँ मजाले तपाईँले चारैपट्टिबाट चलाएर है तताएर पस्काउन सक्नुहुन्छ। एकदमै मिठो हुने गर्छ, टेस्टी हुन्छ। तपाईँहरूले एकखेप चाहिँ कटहरको सब्जी टेस्ट गर्नुहोस्, एकदमै मिठो हुन्छ है। मैले डाँटेको चाहिँ होइन है। अब यहाँनिर चाहिँ सब्जी एकदमै रेडी टु सर्भ भइसकेको छ। हामी चाहिँ यहाँनिर डिनरमा खान गइरहेको छु है। अन्त मेरो आजको यो कटहरको सब्जीलाई तपाईँहरूले मन पर्नु भयो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। अन्त साथसाथमै मेरो यसरी नै छुम्स किचनमा नयाँ नयाँ म रेसिपीहरू लिएर आउनेवाला छु। Thank you.